अरू केही काम छैन यार, कलेज गयो आयो, यो पब्जी गेमले चाहिँ मलाई बिगार्ने भयो यार। गयो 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 गयो, हानान ठोक्यो ठोक्यो ठोक्यो, ठोक ठोक to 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 ठोक्यो
होइन के छ हो शरण?
ठोक्यो। के हो नि यार, पब्जी गेम खेल्ने बस्ने, अरू के हुन्छ र? ए
अनि गेम खेलेर हुन्छ? उहाँ पशुपति शर्माको लुट कान्छा लुट आएको छ क्या, त्यो लगाउ त सुनौँ खै।
गीतमा पनि कहाँ लुट कान्छा लुट हुन्छ यार, त कस्तो कुरा गर्छस् यार?
लुट्यो लुट्यो भइसक्यो, उहाँ माइती घरमा उहाँ जुलुस निकालेका छन् हिजो मैले यसो देखेको थिएँ। खै यो गीत सुनौँ त, म पनि सुनेको छैन, सुनौँ एक खै गीत लगाइहाल।
कस्तो गीत पनि कहाँ देश हल्लिने टाइपको हुन्छ, गीतमा त नाच्ने गाउने पो हो त।
सुन त भोलि थाहा हुन्छ, सुन त उहाँ सबै जनता र माइती घरमा यहाँ उहाँ कस्तो जुलुस निकालेको थिए, त्यही गीत बजाएर खै हामीले सुनौँ, बजाउ त बजाउ त छिटो ल बजाउँ त खै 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 यहाँ यो गेम यो मलाई आउँदैन यो गेम काट्न, ल छिटो काट्दै ल।
खै कस्तो गीत हो ल त, खै हेरौँ त, यसलाई त म काटिहाल्छु नि पख्न। यति राम्रो गीतलाई युट्युबबाट हटाएर कस्तो गीत राख्ने रहेछ त नि युट्युबमा?
के गर्छ जस्तो कान्छ? अब हाम्रो देशमा चोरलाई चोर भन्नु हुँदैन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि मन दुख्या होला नि त, त्यही भएर बन्द गरिदिया होला नि त बिचरा।
यस्तो हो भने हामी यो हाम्रो देशमा बसेर काम चाहिँ छैन यार।
हो कान्छ, हो काम छैन। अब हामीलाई गीतै गाउन नदिने भए, गीत सुन्नै नपाइने भयो, अब राम्रो राम्रो गीत सुन्न पाइँदैन। अब
यति राम्रो गीत छ यार, यसलाई त्यसरी बेन्ड गर्न हुन्छ?
के हुने होला हाम्रो देशमा खै, कहिले विकास होला? एउटा गीतले सरकार हल्लाइदिन्छ हाम्रो नेपालमा, विकास कहिले हुन्छ भन् त कान्छ?
अब कसले के नराम्रो भन्छ भनेर सरकारले ढाकेर बसिरहेको हुन्छ। अहिले यो गीतले गर्दा पनि गीतै युट्युबबाट बन्द गरिदिएछन्।
गर्नु
उनीहरूलाई केही अलिकति उनीहरूलाई केही चासो परेर त हो नि, सुन्न सकेन बोलिएको छ त्यो भयो।
सुन्न सकेनन्, नराम्रो उनीहरू पक्ष बोलिएको छ नि अलिकति।
अब कुन दिन अब फेसबुकबाट होइन त्योबाट पनि गाली गर्छन् भनेर अब कुन दिन फेसबुक पनि बन्द गरिदिन्छन्, युट्युब पनि बन्द गरिदिन्छन्।
खै अब के गर्ने यार, हाम्रो देशमा काम छैन बसेर अब खाडीतिर जानु पर्ला जस्तो लाग्छ कान्छ।
कलाकारलाई राष्ट्रको गहना भन्छन्, कहिले लाउँछन् कहिले फुकाल्छन्। हेर, कलाकारहरूले यत्रो पैसा लगानी गरेर गीत निकाल्छन्, यसरी युट्युबबाट हटाइदिएपछि त कलाकार कहाँ जाने, कलाकार कसरी बाँच्ने?
राम्रो गीत सुन्न पाइँदैन, राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न नपाइने भइयो। अब देशमा खै विकास छैन, विकास गर्छन् कि भनेर एउटा दुइटा गीत निकालिदिन्छन् कलाकारले, उल्टो कलाकारले धम्की दिन्छन् मार्ने। अब के हो के हो,
अब कुन दिनबाट गीत गाउनेको मुख च्यातिदिन सक्छन्, कविता लेख्नेको हातै काटिदिन सक्छन्।
गर्छैन।
ठुला बडा मान्छेलाई केही भन्न हुन्न, हामी सानातिना मान्छे त ठुला बडालाई हेर्ने, नमस्कार गर्ने बस्ने होइन?
अब हामी त ठुलो ठुलो हेर्ने, अब ठुल्ठुला जे गर्छन् हेर्ने त अनि अरू के गर्न सकिन्छ र खै अब हामीले?
देशले विकास लिनको लागि भ्रष्टाचारलाई अन्त्य गरौँ। हामी जस्तै युवा नेपालमा फर्केर केही गर्नको लागि सरकारले त्यो वातावरण सिर्जना गर्नुपर्छ।
हो, भ्रष्टाचार बन्द गर्नुपर्छ र देशलाई विकासतर्फ लैजानुपर्छ सबै।